नमस्कार है, तपाईँहरूलाई यस इलेक्ट्रोनिक मिडियाद्वारा एउटा हामी जानकारी दिन गइरहेछौँ है। र हरेक साल अब तपाईँलाई हामी देखिरहेछौँ कि दार्जिलिङमा दार्जिलिङ मेलोडी फेस्ट है भइरहन्छ र कालिम्पोङमा पनि हुनुपर्छ भन्ने एउटा हाम्रो यो सानो प्रयास लिएर आज हामी जिटिए टुरिज्मसँग कोलाबरेट गरेर एउटा कालिम्पोङ मेलोडी फेस्ट एन्ड एडभेन्चर सर्किटले है हामीले यो प्रोग्राम गरिरहेछौँ। र सम्पूर्ण जतिले पनि यो हेरिरहनु भएको छ तपाईँहरूलाई है हामी यहाँबाट निमन्त्रणा गर्न चाहन्छौँ। किनभने यस क्षेत्रमा डेलोमा चाहिँ हामीले गरेको कारण चाहिँ किन भन्दाखेरि यहाँ चाहिँ तपाईँको पर डे अहिले है 5000 to 8000 टुरिस्टहरू है यहाँ फ्लो हुने गर्छ। त्यसले गर्दा यहाँनिर हामीले स्टलहरू बनाएको छौँ। स्टलमा चाहिँ तपाईँको हाम्रो यहाँको अर्ग्यानिक प्रडक्टहरू है यहाँ जे जे छ, यहाँ जे जे पाउँछ अर्ग्यानिक प्रडक्टहरू, हाम्रो यहाँको कल्चरल ड्रेसहरू है, हाम्रो यहाँको मतलब यहाँको तपाईँको यहाँको जे जे हामीले यहाँ पाउँछ, यहाँ पाउने यहाँनिर उत्पादन हुने चिजहरू यहाँनिर हामीले स्टलमा राखेर हामीले है बेचबिखन गर्ने एउटा सोचेको छौँ। र जति पनि स्टलहरू छ सबैलाई हामी तपाईँहरूलाई यस मिडियाद्वारा हामी जानकारी दिन चाहन्छौँ कि जसलाई पनि एउटा इच्छा छ है आफ्नो यहाँ कालिम्पोङको के के छ अब यहाँको लोकल प्रडक्ट्सहरू ल्याएर यहाँनिर स्टलमा राखेर तपाईँले सेल गर्नु सक्नुहुन्छ भन्ने एउटा जुन हामीले यो प्लेटफर्म राखेको छौँ, यो सबैलाई हामी स्वागत जनाउँछौँ। र हामीलाई तपाईँहरूलाई यस स्टलहरूमा तपाईँहरूले कुनै पनि चिजहरू राख्नुहुन्छ भने हामीले तपाईँलाई सम्पर्क नम्बर दिएको हुन्छौँ। तपाईँले मिडिया थ्रु यो नम्बर पाउनुहुनेछ र तपाईँले हामीलाई फोन मार्फत रेजिस्ट्रेसन गर्नुपर्नेछ। र यो प्रोग्राम चाहिँ हाम्रो 19 टु 1 जनवरीसम्म हो। अरू जग्गा चाहिँ तपाईँको दार्जिलिङमा चाहिँ तपाईँको 19 to 22 डिसेम्बरसम्म हुँदैछ। तर हामीले चाहिँ यहाँ 1 जनवरीसम्म राखेको कारण चाहिँ किन भन्दाखेरि हाम्रो त्यसै पनि यहाँनिर अब टुरिस्ट धेरै आउने गर्छन् है। र धेरै आउँदाखेरि हामीले यस जग्गामा हाम्रो प्रडक्टहरूलाई है हाम्रो यहाँका मान्छेहरूले ल्याएर बेच्नु सक्यो भने उहाँहरूको लागि एक दुई पैसा हुन्छ भन्ने साथसाथै यो स्टलहरूमा हामीले विशेष गरी फर्स्ट प्रेफरेन्स चाहिँ हामीले यहाँका जति पनि सेल्फ हेल्प ग्रुपहरू छ है, सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरू छ उहाँहरूलाई हामीले सम्पर्कमा ल्याएर उहाँहरूलाई कतिजनालाई दिइसकेको छौँ। र हाम्रोमा लिमिटेड भएको कारणले गर्दा र पनि हामीलाई है जसले पनि फोन मार्फत हामीलाई यदि स्टलको लागि गर्नुहुन्छ भने हामी उहाँहरूलाई प्रोभाइड गर्नेछौँ। र यही हो तपाईँहरूलाई है। र हाम्रो यस प्रोग्राममा चाहिँ हाम्रो म्युजिकल नाइट्सहरू पनि हुनेछ। यसमा हामीले हाम्रो यहाँनिर लोकल आर्टिस्टहरूलाई पनि हामीले इन्भाइट गरेको छौँ है। यहाँको लोकल ब्यान्ड्सहरूले पनि पर्फर्म गर्नेछ र हाम्रो बेलुकाको म्युजिकल तपाईँको यहाँनिर इभेन्टहरू पनि हुनेछ। र विशेष गरी यहाँ चाहिँ अब हाम्रो जुवाहरू चाहिँ के हुँदैन, हाम्रो यहाँनिर जाँड रक्सी चाहिँ पाइन्छ, तर हाम्रो यहाँको लोकल है यहाँको जुन अर्ग्यानिकहरू छ अर्ग्यानिक चिजहरू हामी राख्नेछौँ। यहाँनिर हामी चाहिँ जाँड रक्सी जुवा चाहिँ हामी राख्ने छैनौँ र अर्ग्यानिक चिजहरू राख्नेछौँ।
राइट। तपाईँको यो ब्यानर चाहिँ तपाईँले बताउनु भएको नि, यो कुन अर्गनाइज?
तपाईँको अर्गनाइज बाई चाहिँ कालिम्पोङ एडभेन्चर सर्किटले गरेको यो, हामी हजुर एडभेन्चर टिमले गरेको यो with collaboration with GTA tourism.
हजुर, राइट। अहिले जुन प्रकारको तपाईँले भन्नु नि 5देखि 8,000 जस्तो दैनिक टुरिस्टहरू है पर्यटक आइरहेको छन्, तपाईँहरूको सेटिस्फाइड हुनुहुन्छ यसलाई लिएर?
हजुर हेर्नुहोस्, अब टुरिज्म तपाईँको पहिला हेरी अहिले राम्रै छ, किनभने पहिला पहिला धेरै बन्दहरू हुन्थ्यो, तपाईँलाई पनि थाहा छ यो कुरा है, झैँ झगडा हुन्थ्यो र अहिले पाहाड शान्ति भएको कारणले गर्दा होला सायद टुरिज्म फ्लो चाहिँ छ है। र अब अलिकति मलाई लाग्छ टुरिज्मलाई बढाउनु हो भने हाम्रोमा अहिले प्रशस्त मात्रामा होमस्टेहरू है, धेरै मात्रामा अहिले होमस्टेहरू तपाईँले देख्नु सक्नु, तपाईँलाई थाहा छ यो कुरा मैले भनिरहनु पर्दैन, किनभने यो माथिल्लो बाटो तल्लो बाटो हेर्नुहोस्, बर्मेक तल मन्सङसम्म तपाईँले अहिले होमस्टे भेट्नुहुन्छ हो किन भन्छ, पहिला थिएन। तर अलिकति टुरिज्म डेभलपमेन्टको लागि अलिकति कामहरू गऱ्यो भने अझै राम्रो हुनेछ यहाँनिर।
राइट। तपाईँको यहाँनिर भन्नुभयो है स्टलहरू विभिन्न प्रकारको है अर्ग्यानिक स्टलहरू राख्ने भनेर भन्नुभयो। यसमा चाहिँ अब कतिवटा स्टल हुन्छ, के हुन्छ है, र यसको लागि चाहिँ कसरी चाहिँ तपाईँहरूसँग सम्पर्क गर्नुपर्ने अलिकति?
हजुर हेर्नुहोस्, हाम्रो चाहिँ तपाईँको यहाँनिर अहिले एक्ज्याक्ट तपाईँको अहिले 30 to 40 stalls चाहिँ हाम्रोमा अलरेडी छ हातमा है।
हजुर
र यतिमा हाम्रो एराउन्ड 30 स्टल्सहरू चाहिँ हाम्रो गइसकेको छ र रिमेनिङ हाम्रोमा 10-15 10वटा जस्तो छ है।
हजुर हजुर।
यदि अझै कसैले पनि हामीलाई अब सम्पर्क गरेर है हामी गर्न चाहन्छौँ भन्यो भने उहाँहरूलाई हामी स्टलहरू अझै बढाइदिन सक्छौँ, किनभने हाम्रोमा 3-4 दिन टाइम छ।
राइट। शुल्क हो कि नि शुल्क हो त्यो?
हेर्नुहोस्, यो चाहिँ तपाईँको अब हामीले यसमा चाहिँ अलिकति हामी रेजिस्ट्रेसन प्लस पर डे अलिकति हामी चार्ज चाहिँ लिन्छौँ।
राइट।
यसमा तपाईँहरूको ग्रुपमा जस्तो एसएचजीलाई भन्नुभयो, कति सिङ्गो पनि कति इच्छुक हुन्छ, उहाँहरूलाई के छ त्यसमा?
हजुर। फर्स्ट हेर्नुहोस्, फर्स्ट प्रिफरेन्स चाहिँ हामीले सेल्फ हेल्प ग्रुपमा दिएको है र हाम्रो लोकल्सलाई जहाँ हामी प्रोग्राम डेलोमा यो प्रोग्राम हुँदैछ भने फर्स्ट होम्समा है, होम्सको डेलोमा यो प्रोग्राम भइरहेछ भने हामीले फर्स्ट प्रिफरेन्स चाहिँ हामीले होम्सवासीलाई दिएका छौँ, उहाँहरूलाई पनि हामीले स्टल दिइसकेको छौँ। र सेकेन्डमा आउँछ हाम्रो सेल्फ हेल्प ग्रुप है, सेल्फ हेल्प ग्रुपलाई पनि दिएको छु। जो सिङ्गो जो जो गर्नुहुन्छ टाढोबाट आउनुहुन्छ भने हामी उहाँहरूलाई स्वागत छ। उहाँहरूलाई हामी बस्नुको पनि हामी प्रोभाइड गरिदिन्छौँ।
अच्छा, यो जति टुरिस्टहरू आउँछ यो है, टुरिस्ट इन्टरनेसनल फेस्टिभल हो तपाईँको यो फर्स्ट टाइम इन कालिम्पोङ है।
हजुर।
अन्त यो टुरिस्टहरू आएपछि प्याराग्लाइडिङ मात्रै होइन, उनीहरू बस्नु त अवश्य आउँछ कति दिन टुर घुम्नु, कोलाब्रेसन विथ या त अब केही तपाईँको एसोसिएट विथ यो होमस्टेहरू छ नि, त्यो सँगै तपाईँहरूले नै चाँजो मिलाइदिनुहुन्छ कि इन्डिभिजुअल उनीहरूले गर्नुपर्छ त्यस्तोहरू?
हजुर। होइन, जस्तो अब तपाईँको जस्तो कोही सिक्किमबाट आउने हुन्छ, कोही दार्जिलिङबाट, यदि गर्छु इच्छुक है, उहाँहरूले केही लोकल प्रडक्ट्सहरू ल्याएर यहाँनिर गर्नु चाहन्छ भने उहाँहरूलाई हामी बस्ने है, उहाँहरूको खानापिनाको प्रबन्ध पनि हामी गरिदिन्छौँ, कमिटीले गरिदिन्छ।
आउट अफ कालिम्पोङलाई पनि।
हजुर, यहाँ जति दिन प्रोग्राम हुन्छ, जति दिन उहाँहरूले स्टल थापेर बस्नुहुन्छ, यदि टाढोबाट कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई हामी त्यो पनि प्रोभाइड गरिदिन्छौँ।
धन्यवाद।
हुन्छ।